भ्रष्टाचार विरोधी भन्ने।
अनि भ्रष्टाचार विरोधी भन्ने। यहाँ त देखिसक्यो, 2 दिन भएको छैन देखिसक्यो यिनीहरूको त हर्तीकला।
पछि ओली देउवा प्रचण्ड चुनावमा चुनावी गठबन्धन गर्ने तपाईँले प्रश्न वक्ता भनिदिनुहुन्छ क्या?
अनि नाममा होइन के कस्तो भने लोकतन्त्रको नाममा गठबन्धन, संविधान रक्षाको लागि गठबन्धन कुरा गर्नुहुन्छ तपाईँ।
तर सामाजिक सञ्जालमा त राजनीतिक वेश्यावृत्ति भने र सामाजिक लु भन्नुहोस् त।
आज हाम्रो लोकतन्त्र खतरामा छैन? जुन दिन सुन्नुहोस्, बुझ्नुहोस्, तपाईँले के बुझ्नुहोस् भने जुन दिन जनताबाट निर्वाचित प्रधानमन्त्री जबरजस्ती चाहिँ बर्खास्त हुन्छ, लोकतन्त्र चाहिँ कमजोर भयो। किनभने लोकतन्त्रमा जनता मूल्य हुन्छन्, जनताले बनाएको प्रधानमन्त्री हो त्यो। कसैले चाहिँ कुनै कुनै के अरे व्यक्तिले कुनै पछाडिबाट बनाएको प्रधानमन्त्री होइन चाहिँ।
उपाध्यक्षज्यू, केपी ओलीको शासन अथवा होइन सुशीला कार्कीको शासनभन्दा अगाडि यो देशमा राम राज्य थियो, सुशासन थियो?
केपी ओलीको अनुहार नहेर्नु तपाईँ, शासनको चाहिँ शासन होइन। तपाईँ गलत प्रश्न अन्तर नबोल्नुहोस् त, नबोल्नुहोस् त, नबोल्नुहोस् त।
ल भन्नुहोस् त। मुलुकमा राम राज्य थियो,
तपाईँ एउटा प्रश्न गर्नुहुन्छ, अर्कोतिर चाहिँ दौडिनुहुन्छ नि।
कुरो त्यही हो नि।
कहाँ कुरो त्यही हो नि। तपाईँ इथियोपियामा पनि, तपाईँको इथियोपिया पनि यो बङ्गलादेश जस्तै भएको, नेपाल जस्तै भएको भन्नुहुन्छ, त्यो कहाँ भएको छ?
यो मुलुकमा भ्रष्टाचारै थिएन।
त्यहाँ त चाहिँ तपाईँको के अरे मेङ्गेसुको सैनिक शासन थियो। त्यो सैनिक शासन ढालेर चाहिँ त्यहाँको चाहिँ 1990मा लोकतन्त्रको लहर आएपछि के अरे लोकतान्त्रिक शक्तिहरूले चाहिँ त्यहाँ सरकार बनाएको हो। जेन्जीवालको अहिलेको होइन, अहिले बनाएको त ट्युनिसिया हो, अहिले बनाएको त लिबिया हो, अहिले बनाएको चाहिँ तपाईँको सिरिया हो। सिरियामा अहिलेसम्म गृहयुद्ध छ, लिबियामा अहिलेसम्म गृहयुद्ध छ, यमनमा अहिलेसम्म गृहयुद्ध छ, जहाँ जेन्जी आन्दोलन परिवर्तन भएको थियो। युक्रेनमा अहिले पनि के अरे गृहयुद्ध छ।
भनेपछि हाम्रो मुलुक पनि गृह युद्धमा छिर्यो।
त्यहाँ रोज के अरे रिभोल्युसन बन्यो, तपाईँको ओरेन्ज रिभोल्युसन बन्यो, टुलिप रिभोल्युसन बन्यो, ट्राउजर जिन रिभोल्युसन बन्यो।
त्यो होइन, ओरेन्ज भन्यो।
जे जे भन्दाखेरि के अरे नवयुवाहरू चाहिँ सङ्गठित हुन्छ, त्यो चाहिँ नारा लगायो। कुनै नीति छैन मुलुक बनाउने, कुनै कार्यक्रम छैन। प्रस्पेरिटीको उनीहरूको प्रोग्राम के छ? यी चाहिँ तिनजना नेताको केही पनि छैन।
केही छैन।
मुलुक चाहिँ समाजवादमा जान्छ कि पुँजीवादमा जान्छ, केही पनि छैन। दुनियाँमा दुईवटा मात्रै फिलोसफी छ मुलुक बनाउने, या समाजवाद या पुँजीवाद।
एउटा कम्युनिस्ट या पुँजीवाद।
कुन चाहिँ कुन वाद हो उहाँहरूको? वाद बिनाको चाहिँ के राजनीति बन्छ? सिद्धान्त बिनाको राजनीति बन्छ?
उहाँ त मुलुक बनाउने समृद्धवाद, भ्रष्टाचार विरोधी वाद अरे उहाँहरू।
दुई चार दिनको लागि चाहिँ के को समृद्धवाद? समुद्रवाद कसरी हुन्छ? समुद्रवाद भनेको त यही दुईवटा बाटोबाट आउने हो, अरू बादले आउँदैन।
दुइटै प्र्याक्टिस भइसक्यो मुलुकमा।
फिलोसफी चाहिँ त्यही चाहिन्छ
संविधानमै 72को संविधानमै समाजवाद उन्मुख लेखा छ, संविधानकै हालत यस्तो छ।
होइन। लेखा छ त त्यो त्यहीँ जान खोजेर त रोक्या हो, बुझ्नु न त्यसरी।
यो कुरो त्यो हो।
तपाईँले एउटा कोणबाट मात्रै नहेर्नुहोस् कि, दुईवटा कोणबाट हेर्नुपर्छ। हाम्रो पनि कमी कमजोरी भयो होला कि, कमी कमजोरी नभइकन चाहिँ उनीहरूले भन्ने बाटो त छैन होला। जुन रूपमा चाहिँ सुशासन कायम गर्नुपर्छ त्यो नभएको मै भन्छु नि, सरकारमा बसेको मैले, मलाई नै चित्त बुझेको थिएन। हाम्रो धेरै कुराहरू अझै पनि।
त्यही।